हेलो नमस्ते, it's me Kumar Pun Vlogs and welcome back to my YouTube channel. New day new video. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म पाल्पा जान लाग्यो। अब म र आज चाहिँ भाइ जाँदैछ मसँग पाल्पा, अनि यो पनि जाँदैछ, यो चुलबुले यो पनि जान्छ आज। अनि नानी चाहिँ आज जाँदैन यहाँ, किनकि बहिनीको इक्जाम चलिरहेको छ, त्यो उसलाई खाना पकाएर खान दिनुपर्छ, त्यो भएको कारणले। सो अब चाहिँ हामी सिधै पाल्पा हिँडेको। अनि लास्ट गर्मी बुटोलमा वाइल्ड गर्मी बढेछ अहिले चाहिँ, आज चाहिँ लास्टै गर्मी बढेछ। अनि पसिनै पसिना भएको छ, भर्खर भाइले लिएर आएको। अब हामी चाहिँ निस्किन लाग्यो यहाँदेखि चाहिँ। सो त्यही नै हो, अब एकैचोटि बाटोमा भेटौँला, के कस्तो हुन्छ म तपाईँहरूलाई सब देखाउँछु भिडियोमा। So stay tune, bye bye.
Are you applying for a student visa or visit visa? One of the most important documents you will need is property valuation report. Nepex Construction Private Limited मा हामी जग्गा, घर र भवनको प्रमाणित मूल्याङ्कन सेवा विश्वसनीय र प्रामाणिक तरिकाले उपलब्ध गराउँछौँ। हाम्रा रिपोर्टहरू ब्याङ्क तथा एम्बेसीले स्वीकार गर्ने भएकाले तपाईँको भिजा प्रक्रिया अझ सरल र सहज हुन्छ। पढ्न विदेश जाने योजना होस् वा छोटो भ्रमण, तपाईँको मूल्याङ्कन आवश्यकता हामी विश्वास र शुद्धताका साथ पुरा गर्छौँ। र यति मात्र होइन, सवारी साधन मूल्याङ्कन, घर वा भवनको नक्सा पास गराउन आवश्यक सम्पूर्ण कागज जस्तै आर्किटेक्चरल एन्ड म्युनिसिपल ड्रइङ, घर, भवन वा अन्य संरचना बनाउन अघि आवश्यक सबै विवरण, डिपिआर प्रिपरेसन, सबै कामका लागि आजै सम्पर्क गर्नुहोस्। Nepex Construction, smart solution for solid future. Phone number 9763694115. Location Anamnagar, Kathmandu.
साथीहरू लाग्यो अब पाल्पातिर। गर्मी छ यार, गर्मी भएर पनि अब हल्का लाउनु त पर्यो कपडा त। फेरि पानी पर्ला जस्तो गरेछ त यार, यता त पानी पर्छ क्या हो आज पनि,
त्यस्तै छ मौसम।
सो भर्खर ट्राफिक चोक आइसक्यो, लास्टै जाम छ यार, थैत के जाम हो यस्तो। अनि त्यसमाथि फेरि यो कुकुर हल्लिएर हैरान भएको छ यार मलाई त। यो कुकुर हल्लियो भने त साइको हुन्छ त। यहाँदेखि एक घन्टाको बाटो छ, एक घन्टा यसलाई छोपेर हिँड्नुपर्छ यार, रेस्ट गर्दै जाने होला आज त। यस्तो बाटो पो हुनुपर्छ यार पाल्पामा पनि, बब्बाल मजा आउँथ्यो यार। पुरै नेपालभरि यस्तो बाटो हुने भयो त पिचै पिच। के गर्छ हौ त्यो बुढोले यार, झन्डै ठोक्ने गरायो यार। सो मजा आइरहेछ, यसले चाहिँ खतरा तरिकाले हेरिरहेछ मजाले। हेलो। सो अहिले चाहिँ हामी अब गोलपाक आइपुग्न लाग्यो।
के हो यहाँ त हेर्दै नहेर्ने यार,
अचम्म लाग्ने छ यार, कसैले बाटो नहेरिकन हिँड्छ यार, यस्तो चाहिँ नगरिदिउँ ल साथीहरू।
यो त बस्नै खोज्दैन।
हो र हेर्न खोजेको हो कि यताउति, छोडिदिएन, उभिन दिएन नत्र केही हुन्न। सो यसलाई कसरी लिएर जाने होला यार, आज गाह्रो हुने भयो त। सो साथीहरू सबभन्दा रिस्की बेला चाहिँ यही बेला हो क्या। हिजो अस्ति पानी परिदियो नि त, अनि अब चाहिँ घाम लाग्छ, घाम लाग्यो भने चाहिँ लास्टै चर्को घाम लाग्यो भने चाहिँ पहिरो खसिदिन्छ क्या। सो यति बेला चाहिँ लास्ट केयरफुल भएर हिँड्नुपर्छ हामी चाहिँ। अनि बाटो पनि त्यस्तै छ, त्यही माथि पछाडि सिले चाहिँ लास्ट दुःख दिइरहेको छ यार। बाटो अप्ठ्यारो उफ्रेको उफ्री उफ्रेको उफ्री गर्छ त यार। सिद्ध बाबामा चाहिँ रोक्नुहुन्न, यहाँ चाहिँ पहिरो खस्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ फेरि। यहाँ चाहिँ रोक्ने नै होइन क्या, यहाँ रिस्क लिने नै होइन यहाँ। सो हिजो अस्ति त पानी पऱ्यो नि त, अनि त्यो भएको कारणले आज फेरि लास्ट चर्को घाम लगाइदिइरहेको छ। अनि यस्तो बेला चाहिँ पहिरो खस्ने सम्भावना धेरै हुन्छ क्या। माथिको माथिको माटो चाहिँ गिलो हुन्छ नि त, त्यो भएर थाम्न सक्दैन क्या, पानीले भिजेको हुन्छ। अनि अहिले घाम लाग्यो भने फुट्ने, ढुङ्गाहरू पनि फुट्ने त्यस्तो समस्याहरू आइरहेको हुन्छ। सो त्यो भएको कारणले चाहिँ हामी यहाँबाट चाहिँ चाँडै निस्किनु पर्ने हुन्छ। सो बाटो फेरि आज फेरि कति भिड हो यार, हिँड्नै मिलेको छैन क्या, के भयो यस्तो। सो बाटो यही नै हो साथीहरू, पानी परेन भने त अलिकति सेफ्टी त सेफ्टी नै हुन्छ,
या यसले त बोटर हो।
तर यो चलेको चली गऱ्यो। सो यो चल्या चली गरेछ, त्यसलाई चाहिँ अलिकति माथि लगेर चाहिँ यसो गर्नु पऱ्यो यार। सो बाटो त कति जाम हो आज त, आमामामा। सो बाटोको कन्डिसन त वर्स्ट छ यार, वर्स्ट, यस्तो डेन्जर छ नि यार। थैत यो झ्याउ लाग्दो हो क्या यो बाटोहरू, मलाई त मनै पर्दैन। भर्खर भुटखोला कट्यो, अब चाहिँ अझै लाग्छ होला यार, 45 मिनट जति लाग्छ होला पाल्पा पुग्न। सो हामी बस्दै बस्दै जान्छौँ, रेस्ट लिँदै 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 बल्ल चिसो हावाको अनुभव आयो यार। गर्मी बुटोल त गर्मी आज त, अनि पाल्पातिर चाहिँ चिसो हावाको यसो खाना पाइयो, खुसी लाग्यो। सो let's go है त, अब चाहिँ जान पाइयो है। सो टिप्परहरूको पछाडि हुनुहुन्छ भने चाहिँ ठ्याक्क साइडमा हुनुहुन्छ भने चाहिँ साइडको मिररले चाहिँ देख्दैन क्या टिप्परको हाइटको। त्यो भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि हर्न दिनुहोस्, अनि म छु है भन्ने अलिकति हुन्छ नि त, थाहा दिनुपर्छ क्या टिप्परहरूलाई। अनि उनीहरूको चाहिँ अलिक ऐना अलि माथि हुन्छ, त्यही भएर यहीँ तलको साइडको चाहिँ देख्दैन क्या टिप्परहरूले, टिप्पर या ट्रकहरूले। अनि त्यसको लागि चाहिँ साइडमा हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हर्न दिएर चाहिँ म छु भनेर आगमन गर्न सकिन्छ। अनि अलिकति उसले नि स्लो गरिदिन्छ त्यसपछि बल्ल, अनि एक्सिडेन्ट हुनबाट बचिन्छ। सो बी केयरफुल सबैजना चलाउने बेला चाहिँ। So thank you so much for 800 subscriber on my YouTube channel है। अहिले चाहिँ 800 पुगेछ। So let's go for 1K होइन। अब चाहिँ छिटो नै 1K पुऱ्याइदिनु होला सबैजनाले, अनि मोनिटाइज गर्न पाऊँ मेरो च्यानललाई पनि। अनि यस्तै गरेर माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि साथ सपोर्ट दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै नै धन्यवाद। अनि अहिले चाहिँ हामी छौँ झुम्सा कटिसक्यौँ, अब चाहिँ लगभग धेरै छैन, अब केराबारी गएर एकछिन रेस्ट गर्छौँ। त्यसपछि चाहिँ अब मासतिर अब कता हुन्छ के हुन्छ कस्तो हुन्छ म भिडियोमै देखाउँछु तपाईँहरूलाई। अनि यस्तो आभारी छु म तपाईँहरूको लागि, टिकटकमा पनि उस्तै माया देखाइदिनु भएको छ, अनि युट्युबमा पनि एकदम माया देखाइदिनु भएको छ। सो यस्तै गरेर माया देखाइदिनु गर्नु होला। सो तपाईँहरूलाई चाहिँ म राम्रो राम्रो इन्टरटेनिङ भिडियोहरू लिएर आउने गर्दछु। सो अबको चाहिँ नेक्स्ट राइडहरू चाहिँ हुँदैछ मेरो अलि चाँडै नै, अब लगभग धेरै छैन, अब 10 दिन जति, 10 दिनपछि चाहिँ नेक्स्ट राइड हुँदैछ। सो त्यो राइडमा चाहिँ तपाईँहरूलाई कहाँ जान्छु म सब भन्छु। So stay tune, video लास्टसम्म हेरिदिनु होला। बवाल मजा आइरहेछ, चलाउन पनि मजा आइरहेछ। सो पाल्पाबाट को को हुनुहुन्छ र बुटोलबाट को को हुनुहुन्छ कमेन्ट डाउन बिलो है सबैजनाले। ए साथीहरू बिजोगै गरायो अब। अनि यहाँ गाडीले यसले कुफ्रे कुफ्री गरेकै यो धेरै नै अलि ठाउँमा अलिकति ठाउँमा रोक्न नि पाइएन मजाले। अनि यसरी बसेको छौँ हामी चाहिँ, एकदम गाह्रो भयो। के गरेर लाने होला यसलाई? यसलाई न गाडीमा हालेर लान मिल्छ न स्कुटीमा लान मिलिरहेको छ। अब के गर्नु यसलाई, बिजोगै गरायो। यस्तो चल्छ कि यति चल्छ यति चल्छ नटखट। अनि गाडी आएको आइछ आज फेरि यति भिड गाडी, उस्तै गाडी भिड, गर्मी त्यस्तै, कुरै नगरौँ अब।
ओए रोक,
ऊ यहाँसम्म जान्दै कि यतासम्म केही हुन्न, जान्न जान्न, त्यता तलतिर जान्दै, त्यस्तै बस, त्यत्तिकै म।
उता जान्छ कि भयो।
ए सो केराबारीमा पानी खुवाउनु पऱ्यो भनेर रोकेको, त्यहाँ फेरि कुकुर रहेछन् क्या दुई तिनवटा, अनि फेरि लड्लान् भनेर फेरि माथि आयौँ हामी चाहिँ अहिले होइन। सो यता यस्तो बाटोहरूमा अब यस्तो घरहरूमा त कुकुर अभियसली हुन्छ, अनि यहाँ पनि छ पानी त, तर तिर्खा लागे जस्तो फिल भइरहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यसलाई बिचरा के गर्नु, आज फेरि गाडी उस्तै हिँडेछ, अनि यसले फेरि लास्ट सताइरहेको छ यार हामीलाई यार। अनि अहिले चाहिँ हामी जोरधारा आइसक्यौँ, हिँड्न चाहिँ मजा आउँछ। अनि यसले दुःख दिन्छ कि लास्टै, न खानाको खानै खाइदिन्न यसले एक त। अनि अस्ति दुईवटा खुट्टा ल्याइदिएको कुखुराको, त्यो खुट्टा कहाँ फाल्यो फाल्यो, खायो कि लुकायो थाहै छैन। यति छिटो त नखान पर्ने, अब कतै गएर फाल्यो होला भन्नै पऱ्यो। अहिले चाहिँ नास्ता खान लाग्यो हामीले चाहिँ। अनि अहिले चाहिँ हामी छौँ गौडे पुल, गौडे पुलमा छौँ। कुकुर यहाँ बसेको छ यसरी, हेलो हेलो भनिदेऊ, यसरी बसिरहेको छ। अहिले चाहिँ हामी पकौडा र एउटा स्प्राइट एउटा कोक खाँदैछौँ। कति गाह्रो भयो,
डेन्जर।
मजा आयो। रमाइलो भइरहेछ भनौँ न। अनि खोला पनि बढेर चाहिँ वाइल्ड हुनु भएको छ, हेर्नु न खोला। ल
यस्तोमा हो कि पौडी खेल्न नसक्ने क्या, यस्तोमा हो।
अनि हाम्रो छ एउटा स्प्राइट, अब यो स्प्राइट खाने हो, यो कराक कराइ गरेको छ, यसरी बसेको छ। ल अब नास्ता खाएर भेट्छु एकचोटि, अब एकचोटि घरै होला, घरै गएर भेटौँला है। ल फाइनल्ली घर आइपुगेँ म चाहिँ भर्खर। उफ दुःख दियो आजै भर्खर त खुसी भएको छ, खोलिदिएको खेल्दैछ अहिले त। अनि अब चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि यसलाई नुहाइदिनु पऱ्यो एकछिन, यसलाई नुहाएर टक्क लाएर मजाले उ गरिदिनु पऱ्यो। अनि भोलि फेरि माथि जाने काम छ, त्यही नै हो। ल त्यही नै हो। अब अहिले एकछिनमा भेट्छु म तपाईँहरूलाई, यसो फ्रेस हुन्छु अनि नुहाइधुवाइ गर्नु पऱ्यो, यसलाई नुहाइदिनु पऱ्यो। सिउ अहिले चाहिँ खानासाना खाएर बसिरहेको।
सो ठगाइ पनि लागिरहेछ अनि दुःख पनि दियो लास्टै आज चाहिँ। अनि भाइ चाहिँ यहाँ यसरी बसिरहेछ मजाले, अनि यो फेरि यहाँ यसरी सुतिरहेछ। सो अब चाहिँ सुत्न लाग्यो, खानासाना खाइयो अनि यहाँ आएर नुहाइधुवाइ गरेर अनि बस्यो। बसेर अहिले चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लागेको हो। अब सुत्ने टाइम पनि भइसक्यो होइन। सो भिडियोलाई अब यहीँ इन्ड गरौँ। अनि भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिच्नु नबिर्सिनु होला। So see you in next video. Good night.